नमस्ते।
नमस्ते। अब हामी चाहिँ जाँदैछौँ सिन्धुली गढीको ऐतिहासिक दरबार देखाउनको लागि। त्यहाँ चाहिँ वीर पुर्खाहरूले लडेको ठाउँ हो, रेमा हो है फेरि हामी चाहिँ होइन। त्यहाँ जे होस् त्यहाँको दृश्य देखाउँछ, तपाईँहरूलाई कस्तो लाग्छ।
हामी चाहिँ खास विराटनगर सुटिङको लागि जाँदैछौँ, धरान र विराटनगर। त्यही बिचमा चाहिँ हामी सिन्धुली गढी चाहिँ दरबार छिर्ने प्रयासमा छौँ। तपाईँहरू माझ रमाइलो दृश्य देखाउन चाहन्छौँ, किनभने त्यहाँ कोही नजानु भएको होला अहिलेसम्म। तपाईँहरू एकचोटि गएर भिजिट गर्नुहोस्, आफ्नो पुर्खाहरूले लडेको ठाउँ कस्तो रहेछ भनेर। त्यहाँ जाँदाखेरिको फिलै बेग्लै छ। हामी चाहिँ खास अहिले चाहिँ अब हिँड्दैछौँ, यहाँबाट लाग्दैछौँ सिन्धुलीतर्फ होइन। त्यहाँ पुगेपछि तपाईँहरूलाई त्यहाँको भिडियो देखाउँछौँ। हस् त, धन्यवाद। नमस्ते, अहिले हामी चाहिँ सिन्धुलीको दरबार मार्गमा छौँ। ऐतिहासिक सिन्धुली गढी ठुलो छ महत्त्व यसको र प्रचार प्रसारमा सफल राखौँ। यो चाहिँ हाम्रो दरबार हो पुरानो सिन्धुलीको, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। भर्खर भर्खर हामी सिन्धुली, अहिलेको टाइम 12:17 भएको छ। हामी सिन्धुली घुमिरहेको छौँ अहिले। हामी चाहिँ खास धरान जान सुटिङको लागि भनेर धरान जान चाहिँ आएको थियौँ। त्यो विषयमा चाहिँ हामी यसो हाम्रो पूर्वजहरूको ऐतिहासिक दरबार हेर्न आउन त, जहाँ अङ्ग्रेजसँग लडाइँ गर्दाको समयमा भएको कुराहरू यहाँ देखाउँदैछौँ तपाईँलाई। ऐतिहासिक सिन्धुली गढीको ठुलो छ महत्त्व, यसको प्रचार प्रसारमा सफल राख्ने दायित्व हाम्रो दायित्व। ल हेर्नुहोस्, यस्तो छ हाम्रो महलहरू, हेर्नुहोस्। तपाईँहरू पनि भिजिट गर्नु होला एकचोटि। अहिले बाटो बन्दैछ। ल, हाम्रो सन्तोष गुरुङ सर हुनुहुन्छ। आज यस ठाउँमा आउन कस्तो लागिरहेछ तपाईँलाई सर?
यस्तो बवाल राम्रो एकदम, यो हरियाली।
खास यो दरबारको बारेमा अलिकति भन्नु न त।
यो दरबारमा म पनि त्यति स्पष्ट त छैन होइन। अब यो हाम्रो पुर्खाहरूले लडेको चाहिँ भन्छ होइन, त्यही नै हो। अरू त के हामीलाई पनि अलिक त्यति जानकारी छैन, किनभने यो दरबार भन्दाखेरि हाम्रो पुर्खाहरूले चाहिँ कसरी लडेको थिए भन्दाखेरि अब यो ढुङ्गाहरू थुपारेर के के अरुङ्गालको गोलादेखि लिएर पुरा होइन, तलदेखि चाहिँ तल अङ्ग्रेजहरूले तलबाट आउँदाखेरि माथिबाट चाहिँ हाम्रो पुर्खाहरूले ढुङ्गा थुपारेर होइन लड्या, त्यसरी लडेको थियो भन्ने कुरो यो इतिहास मात्रै हो हाम्रो लागि चाहिँ फेरि होइन।
हजुर।
खासै त्यस्तो बेहङ्गम जानकारी चाहिँ छैन।
अब चाहिँ हामी गढीमाई मन्दिरतिर लाग्दैछौँ।
अब हामी लाग्दैछौँ।
अब चाहिँ हामी सिन्धुलीको गढीमाई मन्दिरतिर जाँदैछौँ। भर्खर दरबार घुम्यौँ हामी, सिन्धुलीको एउटा ऐतिहासिक ठाउँ, हाम्रो पुर्खजहरूले लडेको ठाउँमा। अब हामी चाहिँ मन्दिरतिर लाग्दैछौँ। सन्तोष सरले राइड गर्दै हुनुहुन्छ बाइक। यताबाट जानुभयो भने चाहिँ सिन्धुली ठ्याक्कै पुगिन्छ होइन। हामी पूर्व जानलाई यता चाहिँ मन्दिरको बाटो हो। अब मन्दिर चाहिँ कति छ हेर्नुपर्छ टाइम होइन। अब हामी लाग्दैछौँ मन्दिरतिर। मन्दिर यही हो।
ए
मन्दिर हामी आएका छौँ अहिले सिन्धुली गढीको। यो चाहिँ मन्दिर होइन सर?
अब अझ ऐतिहासिक आउँदैछ।
ए अझै माथि पनि छ।
हाम्रो पुर्खाहरूले लडेको ठाउँ यसरी लडेको थियो भन्ने कुरो।
ब्याग लिएर जाने कि? हामी चाहिँ मन्दिरतर्फ लाग्दैछौँ।
मन्दिर त यही हो, तर हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ लडेको ठाउँ।
मन्दिर यही हो, तर आज तपाईँहरूलाई देखाउन गइरहेको छौँ। कतिजना यहाँ नआउनु भएकोहरू पनि हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलबाट।
यसरी लडेको ठाउँ।
विभिन्न प्रकारले नि स्टाइल कस्तो कस्तो छ स्टाइल। यसरी घेराबन्दी बनाएर लडेको।
जुन पुर्खाहरूले लड्ने बेलामा चाहिँ यसरी घेराहरू बनाएर लड्नु भएको थियो अरे। आज हामी एकदम नै रोमाञ्चक ठाउँमा आएका छौँ। हेर्न सक्नुहुन्छ यत्रो जङ्गल छ र हाम्रो शिर उच्चा गर्ने हाम्रो नेपालको झन्डा पनि यहीँ छ, विश्वलाई चिनाउने
यो एउटा आर्क, त्यो एउटा आर्क, त्यो एउटा आर्क,
पोइन्टहरू। त्यो चाहिँ हाम्रो सेल्फी डाँडा ऊ त्यहाँनिर छ। यहाँबाट चाहिँ हामी पूर्व लाग्छौँ। अब
फेरि बङ्कर बनाएर लडेको,
धेरै खाल्डो छ नि यहाँ त।
यसरी बङ्कर बनाएर लडेको तलदेखि। अब हामी निस्किँदैछौँ है, यसरी आर्क बनाएर लडेको।
अब हामी फेरि तलतिर ओर्लिँदैछौँ। अब चाहिँ हाम्रो यात्रा पूर्वको।
तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला हाम्रो पुर्खाहरूले लडेको ठाउँ। अब कस्तो कस्तो ढुङ्गाहरू बनाएर राख्नुभएको छ। यो चाहिँ हामी मन्डेतिर रिलिज गर्छौँ। निकै माथि छ, तर जे होस् एकदम माथि तपाईँ जति हिँड्नुहुन्छ त्योभन्दा माथि पुगेपछि त्यो थकान सबै तपाईँको मेटिन्छ। अब चाहिँ मन्दिर तल छ, मन्दिरतिर पनि हामी यसो दर्शन गर्छौँ अनि हामी लाग्छौँ आफ्नो गन्तव्यतिर। हेर्न सक्नुहुन्छ एकदमै यो प्रचलित मन्दिर हो। 5 वर्षमा एकचोटि लाग्छ नि मेला,
खै मलाई पनि थाहा
5 वर्षमा एकचोटि हो।
हुन्छ।
अब चाहिँ तपाईँहरूलाई एउटा अझै अर्को ऐतिहासिक ठाउँ देखाउन हामी गइरहेका छौँ। ल जाउँ।
अर्को आर्क पुर्खाहरूले
अब लाग्यौँ हामी, मन्दिर यही हो पछाडिको। अब हामी अगाडि बढ्दैछौँ। अब अगाडिको बाटो अलिकति तपाईँहरूलाई देखाउँछु। यसरी तल झरेर यहाँ चाहिँ अलिकति
स्मारक, स्मारकहरू। अब यो माथि चढ्नु भनेको पृथ्वीनारायण छ, यहाँ हाम्रो तस्बिरहरू पनि छन्, यता बोर्ड पनि छन्। अब हामी यो उकालोमा चढ्छौँ।
अब हामी झन् मेन ठाउँमा जाँदैछौँ। टिकट काटिसकेका छौँ हामी दुईजनाले। अब हामी लाग्दैछौँ गन्तव्यतर्फ माथिका, तपाईँहरूलाई रोमाञ्चक दृश्य देखाउनको लागि।
पिकनिक स्थल पनि रहेछ।
ढुङ्गा हेर्नु कुवा भनेर लेखेको छ। पानी चाहिँ आएको छ छैन थाहा भएन। ऐतिहासिक सिन्धुलीगढी क्षेत्र, यो चाहिँ मेन पोइन्ट। हेर्नुहोस् यति माथि छ। हाम्रो सन्तोष सर माथि हिँड्दै हुनुहुन्छ।
यस्तो उकालो पनि कसरी लियो होला है।
अङ्ग्रेजहरूसँग लडाइँ ठाउँ होइन यो। हुनुहुन्छ हाम्रा पुर्खाहरूका फोटो बनाएछन्। यहाँ पनि एउटा छ। हामी निकै नै माथि आइसकेका छौँ। अब चाहिँ तपाईँहरूलाई माथिको पोइन्ट पनि देखाउँछौँ।
यहाँ चाहिँ व्यवस्थित देख्नुहुन्छ।
अब चाहिँ मेन पोइन्टमा आएको छौँ हामी, मेन ठाउँ तपाईँहरूलाई देखाउन गइरहेको छौँ, हेर्नु होला। पुर्खाहरू लडेका ठाउँ। आज यो ठाउँमा आउन पाउँदा एकदम गर्व महसुस भइरहेको छ मलाई चाहिँ। हाम्रो देशलाई चिनाउने र हाम्रो शिर उच्चा गर्ने हाम्रो नेपालको राष्ट्रिय झन्डा फैलिरहेको छ हावामा। हेर्नुहोस्, यसरी चाहिँ युद्ध लडेका थिए यहाँ। यहाँ कुवा पनि रहेछ, इनार होला, यहाँ इनार पनि रहेछ। इनार, तपाईँहरूलाई इनार देखाउन गइरहेको छौँ। यस्तो छ, कुवा जस्तो छ। ऐतिहासिक महत्त्व रहेको यस हेर्नुहोस्,
यो झन्डा
भन्नु
देखाउनु,
झन्डा देखाइसकेँ। हाम्रो देशलाई चिनाउने हाम्रो राष्ट्रिय झन्डा फैलिरहेको छ,
देशलाई मात्रै होइन विश्व भूमण्डलीकरण, अब के भन्नु, विश्व भूमण्डलीकरण घुम्ने चन्द्र सूर्य भनौँ न, पृथ्वीभरिमा नै घुम्ने, विश्वलाई नै चिनाउने अनौठो भन्नाले नै अब नेपालको
अनौठो झन्डा। यस्तो झन्डाहरू कतै छैन नि त।
एकमात्र शान
हाम्रो नेपाली राष्ट्रिय झन्डा
राष्ट्रिय झन्डा, विश्वलाई नै एकदम गोलबन्दमा राख्ने विश्वको शान नेपाली झन्डा।
हेरिहाल्नु भयो। यहाँ माथि चाहिँ अब हामी लाग्दैछौँ अब तलका फेरि गन्तव्यतिर। यहाँ घुम्यौँ, एउटा झन्डा उहाँ फैलिरहेको छ भने एउटा झन्डा यहाँ छ। हाम्रो देशको झन्डा फैलिरहेको छ। हाम्रा वीर गोर्खालीहरूलाई मेरो तर्फबाट एकदम सेल्युट छ। जस ऐतिहासिक ठाउँमा घुम्न पाउँदा आफूलाई गर्व महसुस गरिरहेको छु। हाम्रो देशमा पनि धेरै ठाउँहरू यस्ता छन्, अझै घुम्न बाँकी नै छ, तर त्यहाँसम्म जाने प्रयास छ हामीहरूको। कुवा रहेछ, कुवाको पनि देखाइदिइहाल्नु। यो चाहिँ कुवा छैन, यो चाहिँ कुवा हेर्नुहोस्।
पानी आएर मात्रै हो।
त्यहाँ चाहिँ टिकट काट्ने मान्छेहरू बस्छन्, तर अहिले हुनुहुन्न रहेछ। यस्ता छन्। यहाँबाट चाहिँ सिधै माथि जानुपर्छ। ल, यो चाहिँ ऐतिहासिक ठाउँको एउटा पार्क बनाएको छ, जो सम्झनामा पार्क यस्तो छ, हेर्न सक्नुहुन्छ। र पृथ्वीनारायण शाहको चाहिँ तस्बिर त्यहाँ नै छ। अब हामी अगाडि बढ्दैछौँ। लाली गुराँसका फुलका बोटहरू पनि छन्, तर फुल चाहिँ छैन फलेका। यति राम्रो ठाउँ घुम्ने अवसर पाएँ आजको दिनमा, एकदम खुसी लागेको छ। अब हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। काठमाडौँदेखिको यात्रामा विराटनगर बल्ल आइपुगेका छौँ। रातिको कति बजे छ अहिले? 9:02 भइसकेको रहेछ। ल, अहिले चाहिँ हामी भाटभटनी विराटनगरमा छौँ। हेर्नुहोस्, गाडीहरू आइरहेछन्, हामी चाहिँ बाइक लगाएर वेट गरेर छौँ मान्छेको।
लाइनै लिएन।
विराटनगर आइपुग्यो बल्ल तल्ल। बिहानदेखिको यात्रामा बल्ल विराटनगर, बस्दै खाँदै बस्दै खाँदै। यो चाहिँ भाटभटनी हाम्रो विराटनगरको, काठमाडौँ कोटेश्वरमा पनि छ भाटभटनी यस्तै। अब हामी लाग्दैछौँ आफ्नो गन्तव्यतिर।